पुलबजार बिजनबारीका चर्चहरूको आयोजनामा सोमबार बिजनबारी बजारमा प्रि क्रिसमस कार्यक्रम भव्यताको साथ सम्पन्न भयो। कार्यक्रममा प्रमुख वक्ताका रूपमा पास्टर जेम्स सुब्बा उपस्थित थिए। अतिथिहरूमा क्षेत्रीय सभासद भूपेन्द्र छेत्री, प्रधान पद्मा सुब्बा, वरिष्ठ साहित्यकार मनप्रसाद सुब्बा, पास्टर असिम राई र सिक्किमे कलाकारहरू सन्तोष बराइली तथा गुडविनको विशेष उपस्थिति रहेको थियो। अमित सङ्कोकद्वारा सञ्चालित उक्त कार्यक्रममा क्यारोल गीत, भजन र नृत्य प्रस्तुत गरिनुका साथै विभिन्न व्यक्तित्वहरूलाई सम्मान समेत गरियो।
हजुरहरूलाई क्रिसमस जीटीए प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले पनि हजुरहरूलाई क्रिसमसको शुभकामना सन्देश सुनाइदिनु भनेर मेसेज पठाउनु भएको छ। अनि उहाँको पक्षबाट पनि हजुरहरू सबैलाई नै क्रिसमसको अनि नयाँ सालको हार्दिक शुभकामना व्यक्त गर्दछौँ जीटीए प्रमुख कार्यपालको माध्यमबाट। अनि विशेष गरी बिजनबारी हाम्रो बजार हो। हामी कमानबाट, बस्तीबाट अनि बजार भेगका नै यहाँ वरिपरि पुल बजारबाट, चैनपुरेबाट, बिजनबारीबाट यहाँनिर आज क्रिसमस सेलिब्रेट गरिराखेका छौँ। बिजनबारी हाम्रो बजार हो अनि हाम्रो कमान बस्तीको बिजनबारी मुटु हो। अनि हामी बिजनबारीलाई धेरै माया गर्छौँ अनि बिजनबारीलाई अझ हामीले भन्दा कसैले माया गर्नुहुन्छ भने जीवित येशू ख्रिस्टले हो, जो चाहिँ आज यो ब्रिज 22 अक्टोबरमा हो, मलाई राम्रोसँग थाहा छ, 2011 साल हुनुपर्छ यो ब्रिज यहाँनिर चुट्टियो, बिजनबारीको ब्रिज झोलुङ्गे ब्रिज थियो। अनि यो ब्रिज चुट्टिँदाखेरि कमान अनि बजारको सम्बन्ध विच्छेद भयो, तोडियो सम्बन्ध। हामीलाई बिजनबारी आउनु, हामी कमानको जो चुङथुङका छौँ, हामीलाई यहाँ कमान यहाँ बजार आउनु एकदमै हम्मे पऱ्यो। बिजनबारी ब्रिज चुट्टियो, ब्रिज चुट्टिएको थियो। ब्रिज नहुँदाखेरि बजार पस्नु गाह्रो पर्दो रहेछ। येशू ख्रिस्ट पनि स्वर्ग अनि संसारको ब्रिज हुनुहुन्छ अनि उहाँकै माध्यमबाट बाटो अनि सत्य जीवन बाइबलमा लेखिएको छ। उहाँकै माध्यमबाट हामी स्वर्गीय प्रस्थान गर्न सक्छौँ। उहाँ बाटो हुनुहुन्छ, उहाँ ब्रिज हुनुहुन्छ। आज मलाई धेरै थोर बोल्नु छैन, धेरै थोर केही भन्नु छैन। बिजनबारी त्यसै पनि यहाँनिर डब्लुबिसिएस अफिसर्सहरू जन्मिराखेको छ। हामी सबै इसाई दाजुभाइहरूले प्रार्थना गरिदिन्छौँ अझै बिजनबारीबाट आइपिएस आइएएसहरू हाम्रो जन्मुन्। बिजनबारीमा बिजनेस एकदम राम्रोसँग अहिले फ्लोरिस भएर बढेर गएको छ। यहाँनिर धेरै व्यक्तिहरूले इन्भेस्ट गर्न चाहँदैछ। एकदमै राम्रो ठाउँ भएको छ बिजनबारी। अनि दार्जिलिङ एउटा बजार टाउन एउटा छ भनेदेखि नेक्स्ट टु दार्जिलिङ चाहिँ कहीँ फ्लोरिस हुँदैछ, कहीँ ग्रोथ हुँदैछ भनेदेखि त्यो एउटा बजार हो जो चाहिँ बिजनबारी।
सम्पूर्णलाई नमस्कार है। अब आउने 25 तारिक क्रिसमस र आउने न्यु इयरको 1 तारिकको लागि सबैलाई अग्रिम शुभकामना टक्राउन चाहन्छु। प्रत्येक वर्ष यहाँ हुन्थ्यो र एभ्री इयर चाहिँ मैले अलमोस्ट क्रिसमसको टाइममा मैले हरेक चर्चहरूमा केकहरू मैले पठाउने गर्थेँ। तर योपालि चाहिँ उहाँको जुन चाहिँ एउटा चर्च यहाँ बिजनबारीको छ, उहाँहरूले मलाई इन्भाइट गर्नुभएको थियो। सो म आज त्यसको लागि यहाँ उपस्थित भइरहेको र एकदम खुसी लागिरहेको छ।
कस्तो लागिरहेछ हजुरलाई?
एउटा सेलिब्रेसन हो। सो हामीले यो सेलिब्रेसनलाई सायद एभ्री इयर यस्तो प्रकारले अझ ठुलो प्रकारले मनाउनुपर्छ जस्तो लाग्छ है। पहिला हामी क्लास 12सम्म मेरो स्कुलिङ सेन्ट जेभियर्समा भएको हो। सो आफ्टर that पनि म साउथमा पढ्दा पनि म क्रिस्चियन कलेजमै थिएँ। सो एभ्री इयर हामीले राम्ररी त्यति बेला पनि एउटा क्रिसमस सेलिब्रेट गर्थ्यौँ अन्त रमाउँथ्यौँ। आउने लाइट र जोयको जुन चाहिँ सेलिब्रेसन छ, यो एभ्री इयर यसरी नै होस् र आउने हाम्रो नानीहरूले पनि यसको सेलिब्रेसन गर्नु सिक्नुपर्छ।
यहाँहरू सबैलाई यो बडा दिन 2025 को धेरै शुभकामना हामी टक्राउँछौँ। अनि हामीले जानकारी पनि गराएका थियौँ कि अस्ति हाम्रो क्लिन ड्राइभ बिजनबारीलाई हामीले स्वच्छ बनाउँदै गर्दा 22 तारिकको दिन बिजनबारी बजारमा प्रि क्रिसमसको भव्य आयोजन अनि यहाँनिर एकदमै सकिएको छ। अनि सबैलाई हामी धन्यवाद पनि भन्न चाहन्छौँ, जतिजना सहभागी बनिदिनु भयो, उपस्थित बनिदिनु भयो, एकदमै धन्यवाद हामी भन्न चाहन्छौँ।
कस्तो प्रकारको आज प्रोग्राम तपाईँहरूको भयो?
हामीले प्रत्येक वर्ष नै हामी गरिराखेका छौँ अनि हाम्रो चाहना अनि हाम्रो कोसिस पनि यही नै हो कि हामीले अलिक राम्रो प्रकारले गर्दै जाने। अनि साँच्चै नै योपालि हामीले राम्रो प्रकारले गर्न सकेका छौँ। हाम्रो पुल बिजनबारी जति पनि संयुक्त मण्डलीहरू छ, एउटा अस्ति त अब 18मा त देखिहाल्यौँ, क्लिन ड्राइभ गऱ्यौँ, यो क्रिसमस ट्रीलाई हामीले खडा गऱ्यौँ। अनि आजको प्रोग्राम पनि एउटा भव्य भयो। अनि आज विशेष रूपमा होइन हाम्रो सिक्किमबाट हाम्रो आर्टिस्टहरू पनि हुनुहुन्थ्यो अनि हाम्रो स्थानीय लोकलबाट पनि हुनुहुन्थ्यो। अनि आज विशेष रूपमा हाम्रो क्षेत्रीय सदस्य होइन हाम्रो भूपी छेत्री, हाम्रो सन्दीप छेत्री अनि हाम्रो के अरे क्रिस्चियन माइनोरिटीका अहिले एडभाइजर जिटिए हाम्रो रेभरेन्स रमेश गुरुङजी अनि हाम्रो वरिष्ठ पास्टर आज हाम्रो पास्टर जेम्स सुब्बा उहाँ मुख्य वक्ताको रूपमा हुनुहुन्थ्यो। त्यति मात्र होइन, एउटा क्रिसमस चाहिँ यस्तो हो कि क्रिस्चियनको लागि मात्रै पेवा होइन, यो सबैजनाको लागि हो भनेर हामीले यहाँनिर हाम्रा अरू हाम्रा समाजसेवक शिक्षकहरूलाई पनि हामीले निमन्त्रणा दिएका थियौँ। अनि उहाँ पनि आइदिनु भयो, प्रधान हाम्रो पञ्चायत प्रधान पनि उहाँ आइदिनु भयो होइन, अनि अरू व्यक्तिहरू पनि आइदिनु भयो। अनि एकदमै हामी खुसी छौँ अनि हामीलाई आनन्द लागेको छ कि यो प्रि क्रिसमसलाई हामीले यहाँनिर एउटा राम्रो प्रकारले गर्न सकेका छौँ।
प्रि क्रिसमस चाहिँ किन मनाइन्छ? अलिकति त्यो मान्छेको जिज्ञासा छ कि प्रि क्रिसमस, क्रिसमस त छँदैछ, फेरि प्रि चाहिँ के हो?
एकदमै राम्रो प्रश्न गर्नुभयो कि मेन हामी क्रिसमस त 25 तारिक होइन, तर हामी चाहँदा चाहँदै पनि 25 तारिक चाहिँ हामी यसरी पब्लिक गर्न सक्दैनौँ, किनभने त्यो चाहिँ आफ्नै चर्चमा पनि गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा हामीले यो चाहिँ क्रिसमसभन्दा अगाडि हामी गर्छौँ। हाम्रो चर्चबाट अब सबै चर्चहरूले नै क्यारलहरू त गाइराखेको छ विभिन्न गाउँहरूमा, विभिन्न ठाउँहरूमा, तर हामी बजारको लागि सबै मान्छेहरू भेला भएर, सबै चर्चहरू भेला भएर अनि एउटै उद्देश्य हो यो एउटा हामीले चाहिँ हाम्रो एउटा दसैँ मनाएको मात्र होइन है। धेरैजना चाहिँ दसैँ भन्छ, नाच्यो गायो, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दै गर्दा चाहिँ यो चाहिँ एउटा स्वर्गले दिएको एउटा सबैभन्दा बहुमूल्य उपहार यीशु हुनुहुन्छ। अनि यीशु चाहिँ संसारमा मुक्तिदाता, पाप क्षमा दिनलाई उहाँ चाहिँ क्रिसमसमा जन्मिनु भयो, तर उहाँ जन्मिनु भएको चाहिँ एउटा पापको लागि, उद्धारको लागि, मुक्ति दिनलाई आउनुहुन्छ। अनि उहाँ चाहिँ साँच्चै नै प्रिन्स अफ पिस, उहाँ चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ। अनि उहाँ चाहिँ एउटा इम्मानुएल पनि भन्छ होइन। अनि उहाँ चाहिँ इम्मानुएल भनेको चाहिँ गड is with us, परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। अनि जतिजनाले यो भिडियोलाई हेर्दै हुनुहुन्छ, ईश्वर तपाईँसँग पनि होइन मन पराउनु हुने यीशुले जन्म लिनुभएको छ। अनि यसै कारणले गर्दा हामीले यो हाम्रो लागि एउटा आनन्दको कुरा हो। यसै कारण हामी रमाउँछौँ अनि हामी सेलिब्रेसन गर्छौँ।
कतिको सफल मान्नुहुन्छ आजको प्रोग्रामलाई?
एकदमै राम्रो सफल छ। हामीले सोचेको भन्दा धेरै मानिसहरू भेला भए, हामीले बोलाएका मान्छेहरू सबै आइदिए। अनि सबैकोबाट हामीले एउटा सकारात्मक एउटा के भन्नु सहयोग हामीले पाएका छौँ, जसको कारणले गर्दा अझै 2026मा हामीले राम्रो प्रकारले हामी गर्न सक्छौँ भन्ने लागेको छ। अनि सबै मण्डलीहरू, यो हाम्रो स्थानीय हाम्रो पुल बिजनबारी जति पनि मण्डलीहरू छ, हाम्रो एउटा मिठो चाहिँ के छ भनेदेखि हामी सबै एउटा एकतामा हामी गरिराखेका छौँ। अनि यो चाहिँ सबैभन्दा राम्रो कुरा छ। पास्टर एन्ड्रु हुनुहुन्छ, पास्टर जोन हुनुहुन्छ, हाम्रो यहाँनिर मिस्टर हाम्रो प्रभात हुनुहुन्छ, अनि हाम्रो के अरे इस्माइल सुब्बा हुनुहुन्छ। अनि एकदमै हामीले यो संयुक्त रूपमा हामीले गर्न पाएका छौँ। अनि यो कसैको एउटा पेवा होइन, तर हामीले एउटा युनाइटेड भएर हामीले गरेका छौँ। अनि एकदमै खुसी छौँ। यो क्रिसमस चाहिँ न तेरो न मेरो, यो क्रिसमस चाहिँ संसारमा भएको सबै मान्छेहरूको लागि, तपाईँको लागि।
क्रिसमसको के मेसेज दिनु चाहनुहुन्छ तपाईँ?
सबैलाई फेरि पनि है मेरी क्रिसमस, बडा दिनको शुभकामना। अनि हामी पुल बिजनबारी युनाइटेड चर्चको है तर्फबाट जुन प्रकारले यसरी सधैँ नै हामी यो बजार प्राङ्गणमा क्रिसमस गर्दै आइरहेका छौँ, प्रि क्रिसमस गर्दै आइरहेका छौँ। अनि हामी यही भन्न चाहन्छौँ कि परमेश्वरले जसरी आज यस संसारलाई प्रेम गर्नुभएको छ अनि ख्रीष्ट येशू एकलौती पुत्र यस संसारमा पठाउनु भयो, जो कोहीले उहाँमाथि विश्वास गर्छ उहाँ नाश हुने छैन, तर अनन्त जीवनलाई पाउनेछ भनेर वचनले भन्छ, यूहन्ना 2:16 है। सो त्यसले गर्दाखेरिमा ख्रिस्ट येशू जो चाहिँ आज तपाईँ हाम्रो निम्ति संसारमा आउनुभएको छ, म यो भन्न चाहन्छु है, हामीले जसरी आज उहाँलाई चिन्न सकेका छौँ, सारा संसारले उहाँलाई चिन्न।
पास्टरजी, तपाईँ के भन्नु चाहनुहुन्छ आजको प्रोग्रामको विषयमा? के भन्नु चाहनुहुन्छ र नयाँ साल कसरी मनाउनुहुन्छ?
नयाँ साल पनि हामी भव्य रूपमा मनाउँछौँ अनि आजको प्रोग्राम पनि एकदमै असल भएको छ भनेर भन्न चाहन्छु।
2025 कस्तो बित्यो तपाईँको
एकदमै आशिषमय भएको छ,
र आज जुन प्रि क्रिसमस भयो कस्तो लाग्यो तपाईँलाई?
एकदमै यो राम्रो भएको छ है। हामी सबै मण्डलीहरू मिलेर, हामी पुल बिजनबारी चर्चहरू मिलेर यसरी एकदमै राम्रो भएको छ।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ तपाईँ?
एकदमै धन्यवाद भन्न चाहन्छु है।
अमितजी, अन्तमा के भन्नु चाहनुहुन्छ तपाईँ?
अन्तमा सबैलाई म यति बेला धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी जति पनि हाम्रो साथमा पछाडि बसेर सहयोग पुर्याउनु भयो, प्रशासनदेखि लिएर होइन हाम्रो अफिसहरू, अनि विशेष हाम्रा पुल बिजनबारीका संयुक्त मण्डलीहरू है, जसले चाहिँ एकदमै सहयोग पुर्याएको छ, उहाँहरूको सहयोगले यो क्रिसमस सफल बनेको छ। अनि म अन्तमा यही भन्न चाहन्छु, क्रिसमस चाहिँ आज यीशुको जन्म हो अनि यीशुले चाहिँ यस संसारमा जन्मिनु भएको नै तपाईँ मलाई उद्धार, पापबाट छुटकारा, मुक्ति दिनलाई हो। अनि यो क्रिसमसले तपाईँको जीवन, परिवारमा समृद्धि, शान्ति, आशिषलाई ल्याउनु। यहाँहरू सबैलाई मेरी क्रिसमस।
Thank you.